नमस्ते। एउटा घटनाले कहिलेकाहीँ लामो समय चर्चाको ठाउँ पाउँछ। जुन विषयवस्तु, जुन घटनाले ठुलो भूमिका खेल्दै आएको हुन्छ अथवा धेरैलाई प्रभाव पार्दै आएको हुन्छ, नियन्त्रण गर्दै आएको हुन्छ, त्यस्ता विषयवस्तु र घटनाहरू कहिलेकाहीँ लामो समयसम्म चर्चाका विषय हुन्छन्। जस्तो अहिले पुटिन चाहिँ संसारको चर्चा छन् 3 वर्षदेखि लगातार। उनले युक्रेन द्वन्द्व सुरु भएपछि जे देखाए करामत भनौँ, त्यसले पुटिनलाई चर्चामा मात्रै ल्याएन कि अहिले रुसका केही क्षेत्रलाई पश्चिमा जगतले यो गहिरिएर अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा पनि पुर्यायो। जस्तो उनले भनेका छन्, यत्रो युद्धका बीचमा रुसको अर्थतन्त्र कसरी झन्झन विकसित बलियो हुँदै गयो, हैन? यो अहिलेसम्म चाहिँ अहिलेसम्मको इतिहासमा नदिएको एउटा प्रवृत्ति। अर्को, यत्रा युद्धका बीचमा रुसी समाजमा विभाजन किन आएन, असन्तुष्टि, अन्तर्विरोध किन आएन? यस्ता धेरै प्रश्न छन् जसलाई नयाँ ढङ्गले अनुसन्धान गर्नुपर्ने ठाउँमा मान्छेहरूलाई पुर्याएको छ। त्यस्तै एउटा विषय गएको 1-1.5 महिनादेखि चर्चामा छ, त्यो हो युएसएड। मैले पनि लगभग 4-5 वटा भिडियो बनाइसकेँ। अब यो चर्चा यस कारणले दोहोऱ्याइराख्नुपर्छ कि मैले भने पहिलो कुरो त यो विश्वव्यापी रूपमा चाहिँ आफ्नो प्रभाव जमाएर बसेको संस्था हो। दोस्रो, पछिल्लो पटक यो ट्रम्पको सत्तारोहणपछि यसमाथि जो हमला सुरु भयो र यसका जति पनि क्रियाकलाप करतुतहरू बाहिर आए नि, यसले गर्दाखेरि यो यति डरलाग्दो अपराधको जालो रहेछ भन्ने कुरा चाहिँ छताछुल्ल भयो। त्यसकारणले यसलाई जति उदाङ्गो बनायो, एनजिओ आइएनजिओहरूको खतराबाट बस्न त्यति सहयोग हुने देखियो। त्यसकारणले पनि यसका चर्चा नियमित रूपमा गर्नुपर्ने आवश्यकता पैदा भएको देख्छु। त्यो नेपालमा मात्रै होइन, अमेरिकामा पनि त्यही स्थिति छ, अन्यत्र पनि त्यही स्थिति छ। अब यही सन्दर्भमा मैले युएसएडको विषयमा आज के चर्चा गर्न खोजेको भन्छ भने, ट्रम्पले पदभार ग्रहण गरेपछि एलन मस्कले यसलाई अपराधी संस्था भने, क्रिमिनल अर्गनाइजेसन हो यो भन्न भने भाषा धेरै कठोर छ। अपराधी संस्था, अमेरिकाको सत्तामा रहेको व्यक्तिले भनेको कुरा। अनि ट्रम्पले के भने भन्छ भने यसलाई यो कट्टरपन्थी पागलहरूले चलाउँदै आएको संस्था हो भन्यो भने कट्टरपन्थी पागलहरू भन्ने भन्यो भने उनको भाषा हेर्नुहोस्, उनको भाषाले के रहेछ भने युएसएड अमेरिकाको शत्रु हो भनिरहेका छन्, अमेरिकाले समाप्त पार्ने एउटा डरलाग्दो हतियार हो भनेर उनीहरूले भनिरहेका छन्। बाहिरको कुरो मात्रै होइन। र त्यो एलन मस्कले जुन चाहिँ अपराधी सङ्गठन भने त्यो वास्तवमा 200% सत्य रहेछ। त्यो यहाँका सुन्ने कि भरोटेहरू, सिआइएको, अमेरिकन दूतावासको, एनजिओ आइएनजिओको अलिकति दानापानी मुखमा हाल्नेहरूलाई त रिस लाग्दो हो, तर त्यो अपराधी नै संस्था रहेछ भन्ने कुरा त्यसले आफै पुष्टि गर्यो। अहिले पुष्टि कहाँ गर्यो भन्छ भने युएसएड, म समाचार सुनाऊ एउटा पोलिटिकोको 11 मार्चको, USAID official tells remaining staffers, ट्रम्पले सबै कर्मचारी या त निकालिदिए या त चाहिँ छुट्टीमा पठाइदिए, केही थोरै त्यहाँभित्रको चाहिँ सबै सम्पत्ति हेर्ने केही थोरै कर्मचारी छन्, तिनी बाँकी रहेका कर्मचारीहरूलाई युएसएड अफिसियल, युएसएडको नेतृत्व तहका मान्छेहरूले, एकजना मान्छेको नाम छ, पछि आउँछु, उसले चाहिँ एउटा इमेल पठाएर के भन्यो, shred and burn all your documents, जो बाँकी दस्तावेजहरू छन् तिम्रो हातमा, त्यसलाई चाहिँ चारैतिर छरेर चाहिँ जलाइदियो, नष्ट गरिदियो भन्नु, तुरुन्तै एक दिनभरि जम्मा भएर भन्ने चाहिँ निर्देशन आयो। यो पोलिटिकोको समाचार समाचार लामो छ। अब म न्युयोर्क टाइम्सको त्यही दिनको 11 मार्चको अर्को समाचार, USAID official orders employees, तिनी जागिरहरूलाई, to shred or burn classified and personal record, त्यो वर्गीकृत दस्तावेजहरू र व्यक्तिगत रेकर्डहरू सबै या त छरिदेऊ, सिध्याइदेऊ या जलाइदेऊ भन्छ चाहिँ इमेलबाट चाहिँ आदेश आयो, निर्देशन आयो। अब इन्डिपेन्डेन्टको त्यही दिनको अर्को समाचार, Court asks to intervene after email tells USAID workers to destroy classified drives। यो वर्गीकृत दस्तावेजहरू नष्ट गर्ने निर्देशन आएपछि अदालतले रोक्यो, यो गर्न पाइँदैन भन्यो र त्यहाँका ट्रेड युनियन, सरकारी ट्रेड युनियनहरूले यो निर्देशनका विरुद्धमा मुद्दा पनि हाले अमेरिकामा। युएसएडकी कार्यकारी सचिव, अब सुन्नुहोस्, एरिका क्यार भन्नेले यो इमेलबाट निर्देशन पठाएकी हुन्। संस्थाका बाँकी कर्मचारीहरूलाई इमेल पठाएर सबै अफिसमा जम्मा हुन उनले पहिले आदेश दिइन् एक दिनको निम्ति र दिनभरि लगाएर सङ्ग्रहित दस्तावेजहरू नष्ट गर्न निर्देशन दिइन्। सबै जम्मा हौ र एक दिनभरिमा सारा डकुमेन्ट्सहरू चाहिँ नष्ट गर, व्यक्तिगत रेकर्डदेखि लिएर त्यो अफिसियल रेकर्डसम्म जति छन् सबै चाहिँ नष्ट गर भन्ने निर्देशन दिइन्। अब त्यो युएसएडमा ट्रम्प प्रशासनले 1600वटा पदहरू खारेज गरिदिएको छ, पदी रूपमा काम गर्ने, र 10,000 कर्मचारीलाई अवकाशमा पठाइदिएको छ अहिले। र पछिल्लो अस्ति 2-4 दिन अगाडि आएको जानकारी अनुसार युएसएडले जो यो 2025 मा संसारभरि जुन पैसा छरेको थियो लगानी गर्ने भनेर, त्यसको 83% लगानी रद्द गरिदियो। अब त्यो लगानी नगर्ने भयो र बाँकी जो बचेको 13% हो त्यसलाई युएसएडबाट खोसेर अमेरिकाको गृह मन्त्रालयको मातहतमा लगियो, त्यहाँबाट विनियोजन गर्ने। त्यो 13% बाँकी त गर्ने होइन। अब कुनै ठाउँ होला उनले चाहिँ ठिकै छ यहाँ लगानी गर्ने राम्रै हुन्छ भन्ने लागेका, तर अमेरिकन सरकारले लगानी गर्ने, युएसएडलाई लगानी गर्न नदिने। यसको मतलब हो युएसएड खारेज गर्ने दिशातिर ट्रम्प प्रशासन अगाडि बढिरहेको छ। अब ट्रम्प प्रशासनले युएसएडलाई भवनलाई खाली गर्न आदेश दिएपछि, खाली गर्न त्यहाँ बाँकी जो कर्मचारी छन् तिनी सबैलाई अब खाली गर्न भनेर खाली गर भन्ने निर्देशन दिएपछि उनले दस्तावेज नष्ट गर्न आदेश दिइन्। किन खाली गरे त अर्को मान्छे आउँछ, अब त्यहाँ दस्तावेज त उनको हातमा जाने भयो सबै। त्यस कारणले त्यो नयाँ मान्छे आउनुभन्दा अगाडि वा तिमीहरूले खाली गर्नुभन्दा अगाडि दस्तावेजहरू सबै नष्ट गर भनेर त्यो एरिक भन्ने महिलाले, एलिक केयर भन्ने महिलाले चाहिँ निर्देशन दिइन्। अब त्यो दस्तावेजहरू अमेरिकन कानुनमा, जस्तो युएसएड के भन्छ भने अमेरिकाले बनाएको हो संस्था चाहिँ, तर अमेरिकाले 1998मा 1961मा बन्यो, 1998मा यसलाई स्वायत्त घोषित गरिदियो कङ्ग्रेसबाट पास गरेर, अथवा अमेरिकन सरकारको यो नियन्त्रणमा छैन, यसले स्वतन्त्रतापूर्वक काम गर्छ। त्यसै कारणले यो एलन मस्कले त्यहाँभित्रका सबै चिज हेर्न खोज्दा जो सुरुमा विवाद आयो नि, उसले अवरोध पार्यो, युएसएडले दिएन। के भन्यो भन्छ भने यो अमेरिकन सरकारको मातहतको सङ्गठन होइन, संस्था होइन, त्यसैले अमेरिकन सरकारका प्रतिनिधिहरू कोही पनि आएर यहाँभित्र चाहिँ हस्तक्षेप गर्न पाउँदैनन्, यो कानुनले दिँदैन भनेर उनले अवरोध पारे, धेरै दिन अवरोध पनि पारे। त्यसपछि ट्रम्पहरूले त्यहाँभित्रका कर्मचारी निकाल्ने र अवकाशमा पठाउने कारबाही चाहिँ सुरु गरे। अब त्यो सम्झौता अमेरिकन सरकार यसलाई स्वायत्त बनाउँदाखेरि सम्झौता के छ भन्छ भने दस्तावेजहरू जति हुन्छन् युएसएडका तिनलाई सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ सम्झौता छ सरकार र युएसएडका बिचमा। अब दस्तावेजहरू सबै सुरक्षित राख्नुपर्छ भनेर सम्झौता छ र त्यो सम्झौता अनुसार युएसएड अमेरिकाका कानुनहरूसँग पनि बाँधिएको छ। कानुनबाट स्वतन्त्र छैन, उसले काम गर्ने चाहिँ अधिकार स्वतन्त्र पाएको हो, त अमेरिकी कानुनसँग बाँधिएको छ। अब त्यसकारणले युएसएडले सबै दस्तावेज चाहिँ उसले नष्ट गर्न पाउँदैन भन्ने चाहिँ अर्को पक्षको जिकिर छ। यस्तै युएसएड जस्तै अर्को एउटा अपराधी संस्था छ, नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी। प्रजातन्त्रलाई, राष्ट्रिय प्रजातन्त्रलाई उत्थान गर्ने बहानामा बनाएको नेड, NED, यसलाई पनि ट्रम्प प्रशासनले बन्द गरिदिएको छ। किन यसको प्रजातन्त्रलाई चाहिँ प्रवर्धन गर्ने नाममा संसारभरि आतङ्कवादी र सडककोमा चाहिँ खर्च गर्ने, यसले नाम चाहिँ प्रजातन्त्रलाई समर्थन गर्ने अनि चाहिँ सडकमा मान्छे एनजिओहरू चाहिँ तपाईँको उतार्ने र भन्ने के भन्दा यो प्रजातन्त्रको निम्ति हो। जस्तो अहिले गरिरहेको छ नि, सर्बियामा चलिरहेछ, आजभोलि जर्जियामा चलिरहेछ, ठाउँ ठाउँमा यिनीहरूले यस्तै गर्छन्। त्यो काम नेडले गर्दै आएको थियो, घोषित रूपमै उसको मान्यतै त्यही बनाएको थियो, प्रजातन्त्रको सम्वर्धनको लागि भनेर बनाएको थियो। युएसएडको त्यो पनि होइन, युएस त विकासी संस्था हो, त्यो त चाहिँ विकास गर्ने, कमजोर देशहरूको विकासमा मद्दतगार गर्ने चाहिँ नाममा परिभाषित गरेको। यिनी सबैले त्यो अपराधिक क्रियाकलापहरू गर्ने, दुईटैलाई ट्रम्प प्रशासनले बन्द गर्दैछ। अब यसबाट के बुझिन्छ? जस्तो यो युएसएडको जो कर्मचारीको जो निर्देशन आयो नि हाकिमको, दस्तावेज नष्ट गर, यति कुराले के पुष्टि गर्छ? यो विशुद्ध आपराधिक संस्था हो, विशुद्ध। किन अपराध नगरेको भए र लगानी लगायत अब त्यहाँ कहाँ कहाँ अपराध गरियो त्यहाँ त रेकर्ड छन् यिनीहरूका, सबै राख्छन्, हामीले कहाँ के गर्यौँ भन्ने, यिनी सबै खुल्ने डरले दस्तावेज नष्ट गर्न भनिएको त्यो लाटाले पनि बुझ्ने कुरा हो। त्यो युएसएडले कुनै राम्रो काम गरेको भए अथवा त्यो मिसनमा पैसा खरेको भए त्यसलाई दिएर चाहिँ गर्व गर्छ, ट्रम्पसँग लड्छ, यी हामीले यस्तो काम गरेका थियौँ, हामीले बन्द गर्दैछ ट्रम्पले। तर उनले अपराध गरेका थिए युएसएडको नाममा, अपराध गरेका थिए, त्यो अपराध सबै बाहिर आउने भयो भनेर यिनले चाहिँ दस्तावेज नष्ट गर्ने आदेश दिएका हुन् भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। र यो कुरा ट्रम्प कित्तालाई पहिलेदेखि जानकारी थियो, जानकारी नहुने कुरा पनि भएन, किन एकाध दुई चार कर्मचारी त उनका पनि हुन्छन्, फेरि युएसएडले कहाँ लगानी गरिरहेछ भनेर उनीहरू नबुझ्ने कुरा त भएन, होइन? जस्तो हामी त बुझ्छौँ भनेपछि उनले नबुझ्ने कुरा त भएन। त्यो जानकारी थियो र अहिले निमित्त कारण के भयो भन्छ भने अमेरिकामा आर्थिक सङ्कट आयो, पैसाको सङ्कट भयो, अब त्यो सङ्कट टार्नु पर्यो, जसलाई उनले फजुल खर्ची भन्छन् त्यसलाई रोक्नु पर्यो। त्यसैले आर्थिक सङ्कटसँग जोडिएर युएसएडलाई नियन्त्रण गर्नुपर्ने स्थिति आयो ट्रम्पहरूको, त्यो एउटा उनको बाध्यता भयो। अर्को एउटा चाहिँ अन्तर्विरोध यो युएसएड नेड जस्ता संस्थाहरूमाथि जो हमला भइरहेछ, एउटा आर्थिक पाटोबाट कसरी चाहिँ तपाईँको बचाउने, पैसा डलर बचाउने भन्ने एउटा कुरा छ। दोस्रो चाहिँ उनीहरूको मूल्यमा आएको चाहिँ तपाईँको सङ्कट लडाइँ हो यो। जस्तो नवोदारवाद भन्छ नि उनीहरू, नवउदारवाद र ट्रम्पहरूको मूल्य आधारित परम्परावाद, जो आफूलाई कट्टरपन्थी भन्छन्, परम्परावादी भन्छन् उनीहरू र नवोदारवादी जसको कुनै सिद्धान्त, मूल्य, नैतिकता, मान्यता केही पनि हुँदैन, मान्नुहुन्न भन्छन्, राष्ट्र देश केही पनि मान्नुहुन्न भनिन्छ। यो मूल्यमा आएको टकराव पनि हो यो कारण युएसएडमाथि, नेडमाथि, किन यिनले त्यस्तै ठाउँमा लगानी गर्न थाले, जस्तो एलजिबिटिक्यू अथवा चाहिँ तपाईँको डिइआई होइन, समावेशिता, समता, के अरे चाहिँ तपाईँको अनि विविधता का नाममा साम्प्रदायिकता, समाज भाँड्ने, मान्छे लडाउने मिसनमा संसारभरि जो यिनले पैसा लगाउँथे, योसँग जोडेको छ दोस्रो लडाइँ। त्यसकारणले हामीले नेपालीहरूले के बुझ्नुहुन्छ भने अमेरिकाको युएसएड, मलाई लाग्छ यहाँका दलालहरू, यहाँको चाहिँ त्यो विदेशी दानाखानीहरूको प्रचारलाई हेर्ने हो र त्यसलाई विश्वास धेरै लामो समय मान्छेले गर्यो पनि उनले त विशुद्ध विकासीय संस्था भन्ने स्थापित गरे। यहाँ एउटा क्रिमिनल सङ्गठनलाई, अपराधी सङ्गठनलाई विकासीय संस्था भने नेपालमा पनि धेरै सक्रिय थियो त्यो त कसरी चिनायो भन्छ भने यो त वात्तै नेपालको विकास गर्ने संस्था हो, त नेपालको विकासमा अतुलनीय सहयोग गरेको छ भन्ने हिसाबले स्थापित गरे यिनीहरूले। त्यस कारणले तर यो सबै चिज जस्तो नेटदेखि युएसएड मात्रै होइन कि अरू पनि संस्थाहरू पश्चिमाहरूले बनाएका जति संस्था छन्, युरोपियन हुन् वा अर्को, जस्तो यहाँ त्यस्तै यहाँ चाहिँ मैले सुन्छु धेरै, अब त्यो पनि पर्दाफास हुँदैछ। जस्तो रेयुकाई छन्, रोटरी क्लबहरू छन्, जेसिसहरू छन्, डिएफआइडी भन्ने चाहिँ ब्रिटिस संस्था छ। यिनले गर्ने अपराध काहीँ चाहिँ यिनले धर्मान्तरणमा काम गर्ने, किन त्यही ढङ्गले प्रशिक्षित गरिन्छ त्यसमा आबद्ध भएका, जस्तो क्लबको नाममा रेयुकाई, जेसिस, जापानिज, अमेरिकन जति संस्था छन् ठ्याक्कै चाहिँ तपाईँको यहाँको संस्कार र संस्कृतिमाथि सभ्यतामाथि हमला गर्ने हिसाबले एउटा स्कुलिङ चलाइन्छ त्यहाँ, अथवा तालिम त्यो ढङ्गले दिइन्छ। र अरू विकास कसैले चाहिँ साम्प्रदायिकता फैलाउने, कसैले कथित धार्मिक चाहिँ साम्प्रदायिकता, जातीय साम्प्रदायिकता, पुरुष र महिला, यिनको सबै धन्दा त्यही हो। पश्चिमा संस्था भनेका एनजिओ आइएनजिओ जो भन्छौँ नि, सबैको धन्दा त्यही हो, आपराधिक धन्दा। मलाई लाग्छ यो आपराधिक धन्दा नभइदिएको भए जस्तो अफ्रिकाबाट यसरी लखेटिने थिएनन्, जो एउटा लहर भएर झनै झनै अब पूर्ण हुने बिन्दुमा छ। पश्चिमा अफ्रिकी महादेशबाट पश्चिमा शक्तिहरूको लगभग पूर्ण सफाया भइसकेको छ। एक दुई देश बाँकी छन्, त्यहाँबाट यिनलाई निकाल्न बाँकी एक दुई देश छन्, बाँकी अफ्रिका चाहिँ तपाईँको मुक्त भयो। मलाई लाग्छ त्यहाँ राम्रो काम गरे भए कुनै मान्छे बौला त होइन, राम्रो काम गर्दा गर्दै कसैलाई लखेट्ने त्यो बौला मान्छे त होइन। यिनले जो अपराध अत्याचार गर्दै आएको थिए, मान्छे उकुस मुकुस थियो, भन्न सकेको थिएन, प्रतिवाद गर्न सकेको थिएन, कमजोर थियो र उनलाई साथ दिने एउटा विकल्प बनाएको थिएन। युक्रेन द्वन्द्वले त्यो मौका जुटाइदियो। उनले रुस जस्तो महाशक्ति पाए, चीन जस्तो लगानीकर्ता एउटा शक्ति राष्ट्र पनि पाए। त्यसपछि उनीहरूमा आँट आएको मात्रै हो, तर थाहा थियो। जसरी ट्रम्पहरूलाई यो थाहा थियो, तर उनीहरू सत्तामा नभए हुनाले केही भन्न पनि सकेनन्। होइन, यस्तो चाहिँ अपराधी जालो रहेछ, केही भन्ने बित्तिकै उनीहरू मारिन पनि सक्थे, धेरै कारणले भनेनन् होला। त उनी सत्तामा आएको मौका पाएर जो हमला सुरु गरे, यसले चाहिँ पश्चिमा संस्थाहरूको यो आपराधिक चेहरा, वास्तविक चेहरा कस्तो हुन्छ भन्ने कुरा छर्लङ्ग पारेको छ। र यिनी एनजिओ आइएनजिओमा जति बस्छन् नि यहाँका मान्छेहरू, यिनी बिल्कुल पेसेवर अपराधी हुन् भन्ने कुरामा 1% भ्रम नराख्दा हुन्छ। चाहे मानवाधिकार भनुन्, चाहे लैङ्गिक स्वतन्त्रता भन्नुहोस्, चाहे विविधता समावेशिताका कुरा गरून्, चाहे चाहिँ तपाईँको अरू कुराहरू, बिल्कुल पेसेवर अपराधीहरू हुन्। किन अब त्यसलाई त एउटा स्कुलिङमा प्रशिक्षित गरेर मात्रै जागिर दिएको हुन्छ उनीहरूलाई। यो काम गर्ने भनेर चाहिँ ठोस निर्देशन हुन्छ, त्यो निर्देशन र उसको जो फ्रेमवर्क छ त्योभन्दा बाहिर गएर कसैले पनि काम गर्न सक्दैन, पाउँदैन। त्यसकारण उसले बनाएको नीति र उसले निर्धारण गरेको सीमाभित्र काम गर्ने भनेको त्यो अपराधको धन्दामै हिँडेको मान्छे हो र त्यो विदेशीको निम्ति काम गर्ने मान्छे हो। त्यस कारणले यहाँ जति संस्थामा बसेका छन् बिल्कुल पेसेवर अपराधीहरू हुन्। यो कुरो नेपालीले बुझोस् र यिनी संस्थाहरू छन् एनजिओ आइएनजिओको नाममा, यिनलाई यहाँबाट ननिकाल्दासम्म नेपाली यो दलदलबाट बाहिर आउन बिल्कुलै सम्भव छैन भन्ने कुरामा नेपालीहरू प्रष्ट हुन एकदमै जरुरी छ। हस्त।